समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बिके थापा। पिआर भएको ज्वाइँ पाइयो भन्दैमा विदेशमा छोरी चेली पठाइहाल्न हतार नगरौँ, किनकि नेपालमा अहिले अचम्मको चलन चलेको छ। ज्वाइँ कि त अस्ट्रेलिया अमेरिकाको पिआर भएको चाहिन्छ कि सरकारी जागिरे हुनुपर्छ। यता उमेर पुगेका युवाहरू भन्दैछन् विदेश नगई विवाह नै हुँदैन। कुनै बेला विवाहका लागि लाहुरे नै चाहिन्थ्यो, त्यसपछि सरकारी जागिरे चाहिन थाल्यो। अहिले आएर पिआरको महामारी छ। आफ्ना छोराछोरी लफङ्गा भएर गाउँमै लतारिए पनि ज्वाइँ चाहिँ विदेशमै भएको चाहिन्छ। यो नेपाली समाजको आजको चित्र हो। अर्थात् युवतीहरू श्रीमान पीडित मात्रै छैनन्, श्रीमान पनि श्रीमती पीडित छन्। आमा बुवाको छोरीलाई सुख भोग मिलोस् र जीवन सम्पन्न होस् भन्ने चाहनाकै कारण आज यस्तो भए पनि जस्तो भए पनि जिउँदो होस्, दुई खुट्टा भएको होस्, तर पिआर भएको ज्वाइँ भए पुग्छ भन्ने मान्यता बन्दैछ। उसको संस्कार कस्तो छ, महिला र घर परिवारप्रति हेर्ने दृष्टिकोण कस्तो छ, नियत र बदनियत कस्तो छ, सबै कुरा नबुझे आफूले मायाले हुर्काएकी छोरीलाई जिम्मा लगाइदिँदा पनि आज विदेशमा चेलीहरू घरेलु हिंसाको शिकार भएर बाँचिरहेका छन्। हुन सक्छ त्यही लोभकै कारण आज ममता काफ्ले जस्ता निर्दोष चेलीहरूले विदेशमा ज्यान गुमाइरहेका छन् कि कम्तीमा विदेशमा भयो र अपराधी ज्वाइँ सापहरूले सजाय पाउलान्, तर नेपालमा त शक्तिकै आडमा पनि यस्ता सयौं ज्वाइँहरूले उन्मुक्ति पाइरहेका छन्। धनुषाकी 22 वर्षीय आरती शाहको घरमै शङ्कास्पद तरिकाले मृत्यु भयो। उनका आमा बुवाले मागे जति दाइजो नदिएकै कारण केटाका घर परिवारले छोरीको हत्या गरेको सार्वजनिक गरे। माइती घरमा आएर न्याय खोज्दै 177 दिनसम्म सङ्घर्ष गरे, अनसन बसे, मन्त्री, गृहमन्त्री र प्रधानमन्त्रीसम्मलाई भेटे, तर अहिलेसम्म आरतीले न्याय पाएकी छैनन्। यस्ता सयौं घटनाहरू देशभित्रै छन्। हुँदाहुँदा नेपालीहरू जहाँ जहाँ जान्छन् आपराधिक मानसिकता र शैली दुरुस्तै उस्तै पुगिरहेको छ। यसो भन्दै गर्दा सयौंमा एकजना राक्षस भयो भन्दैमा सबैलाई त्यस्तै दृष्टिकोणबाट हेर्न पक्कै नमिल्ला, तर अब छोरीहरूले पनि बुझ्नुपर्छ, श्रीमान समाजले बनाइदिएको नाता हो, भाग्य विधाता होइन। सम्बन्धमा हार्दिकता, सम्मान, आफ्नोपन छैन भने त्यो सम्बन्धमा बाँधिएर इज्जतको वा समाजको डरले टिकाइराख्नुपर्छ भन्ने पनि छैन। ममता काफ्लेको हत्या पनि अमेरिकी सपना, विवाह र पारिवारिक खटपटकै कारण भएको आधारहरू देखिन्छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। मानव नामको राक्षसी नरभक्षी दानवको त्यो कुकर्म। सपनाको देश अमेरिकामा भविष्यको रेखा कोर्दै गरेकी ममता काफ्लेलाई बेडमै घोची घोची चक्कु प्रहार गर्यो, कपालमा समातेर घिसार्यो, बाथरुमको टपमा पुर्यायो, श्वास छुनेपछि टुक्रा टुक्रा पारेर शरीरका अङ्ग गिडायो अनि रगतको खोलो बगेपछि सफाई गरेर केही नभए जस्तै गरी दुरुस्तै बनायो। यो हामीले होइन दर्शकवृन्द, अमेरिकन पुलिसले ममता काफ्ले हत्या प्रकरणमा उनका पति नरेश भट्टलाई समातेपछि सार्वजनिक गरेको तथ्य हो। क्रूरताको चरम सीमा नागेर बसशालामा पशु चौपायालाई जस्तो गरी ममतालाई मारेको विषय प्रहरीको भनाइपछि अब नौलो रहेन।
त्यो कार्पेटमा धेरै रगत भएको देखियो, पहिला पहिला रगत भएर सफा गरिएको देखियो। त्यसै गरी प्राइमरी बेडरुमबाट बाथरुमसम्म त्यो रगतहरू घिसारेर लगिएको र प्राइमरी बाथरुमको बाथटबमा पनि धेरै पहिला धेरै रगतहरू भएको पुष्टि भयो, जुन चाहिँ सफा गरिएको थियो। र साथै पुलिसहरूले चाहिँ त्यो प्राइमरी बाथटब निकालेर पनि हेरे र निकालेर हेर्दाखेरि त्यहाँ अझै पनि रगतको थोरै भए पनि रगतको परिणामहरू देखियो।
ममताको शव अहिलेसम्म नभेटिएकाले यो घटनासँग जोडिएको भित्री पाटो अझै रहस्यकै गर्भमा छ। पति नै ममताको हत्यारा भएको आरोपमा अमेरिकन प्रहरीले पक्राउ गरे पनि शव फेला नपरेपछि उमाथिको कानुनी प्रक्रिया फितलो हुन्छ कि भन्ने आम जनमानसमा चासो पनि छ। देश विदेशमा रहने सारा नेपाली नै स्तब्ध बनाएको यो घटनाले मानिस कतिसम्म निर्मम र क्रूर हिंस्रक हुन सक्छ भन्ने डरलाग्दो रूप देखाएको छ।
बेडदेखि भुइँमा देखिएका रगतका टाटा, पछाडि घरको ढोकाबाट घिसारेर बाहिर निकालेको विषयसम्म अनुसन्धान गरेर पतिलाई प्रहरीले पक्राउ गरे पनि हत्या उनैले गरेका हुन् भन्ने कानुनी रूपमा पुष्टि भएको छैन। तर घरभित्रको त्यो घटनामा नरेश नै नरभक्षी भएको र उनले नै पत्नीको हत्या गरेको विषयमा बल पुग्ने आधारहरू भेटेपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। अमेरिकामा अर्काको घर पसेर व्यक्ति समात्ने कुरा बिना प्रमाण नामुमकिन जस्तै हो। व्यक्तिगत स्वतन्त्रताको पहरेदार मानिएको अमेरिकामा ठोस प्रमाण बिना अर्काको घरमा घुसेर मान्छे समात्ने अधिकार सेना प्रहरीलाई समेत दिइएको छैन। प्रहरी कस्टडीमा रहेका नरेशलाई सोमबार अदालतमा उपस्थित गराइएको छ। उनले अहिलेसम्म मुख खोलेका छैनन्। नरेशका वकिलले भने घरमा रगत भेटिएको बारे अदालतमा नाक फुटेर आएको वा घाइते भएको हुन सक्ने बताएका छन्, जसलाई नेपाली समुदायहरूले कुतर्क भनेका छन्। अदालतले उनलाई आज तत्कालै धरौटीमा नछोड्ने निर्णय सुनाएको छ। तर सुनवाईमा सहभागी नेपालीहरूका अनुसार ममता बेपत्ता भइन् भनिएकै समयमा नरेश ठूलो ब्याग गाडीमा हालेर घरबाट निस्किएको भिडियो समेत फेला परेको छ। त्यसैले पनि हत्यापछि नरेशले गाडीमा शव हालेर कतै फाले कि भन्ने आशंका छ। उनले घटनापछि अरू कसैको सहयोग लिएको आशंका पनि नेपालीहरूको छ।
उसले एउटा ब्याग लिएर कारमा हालेर हिँडेको चाहिँ नि भनेर अगाडिपट्टि घरको मान्छेले एउटा भिडियो रिलिज गरेको छ। हाइड गर्नको लागि त्यो कार चाहिँ नि लगेर अब कसैको सहयोग नल्याए पनि हुनसक्छ, ऊ खसीको मासु काटेको थियो, टुक्रा टुक्रा पारेर ब्यागमा हालेर फालिदियो, अथवा उसलाई केही हदसम्म हल्का गर्नु गल्ती गर्नु गरिहाल्यो, साथी हो भनेर बचाउने मान्छे कोही हुनु पनि सक्छ बिहाइन्ड अफ हिम, मेरो विचारमा मलाई त्यस्तो लाग्छ।
अदालतको सुनवाईमा सहभागी भएका नेपालीसँग सच्ची मैनालीले गरेको कुराकानीमा नरेशले 2024 को अप्रिलमा श्रीमती मरेको कति समयपछि अर्को श्रीमती विवाह गर्न पाइन्छ भनेर आफ्नो कम्प्युटरबाट इन्टरनेटमा सर्च गरेको समेत फेला परेको छ। यसै कारण पनि कतै उनी ममताको हत्यापछि अर्को बिहे गर्ने तयारीमा थिए कि भन्ने शङ्का छ।
भनेपछि उहाँले अप्रिल महिनामा चाहिँ अप्रिल 2024मा चाहिँ एउटा श्रीमती मरेपछि कति छिटो अर्को श्रीमती बिहे गर्न सकिन्छ, कति छिटो विवाह बन्धनमा बाँधिन सकिन्छ भनेर इन्टरनेटमा सर्च गरेको देखियो।
त्यो चाहिँ देखियो, त्यो चाहिँ देखियो, त्यो चाहिँ आफ्नो वर्क कम्प्युटरबाट त्यो सर्च गरेको चाहिँ देखियो।
श्रीमती बेपत्ता भएको हप्ता दिनसम्म पनि उनी कतै उजुर बाजुर गर्न नजानु वा बसिरहेको घर छोड्ने तयारीमा हुनुले समेत हत्या उनीबाटै भएको हो भन्ने बल पुर्याएको छ। त्यसपछि पनि उनले आफूले केही थाहा नपाए जसरी दुःखमा रहेको भान पार्दै विभिन्न सञ्चार माध्यममा प्रतिक्रिया दिएका थिए।
Be calm, like help. Our main focus is help finding my wife and my baby's mom, and then cooperate with the police, and then, like just go in a positive way.
एक वर्षकी नानीकी आमा ममता केही दिन अघिबाटै पारिवारिक तनावमा रहेको कुरा उनले सामाजिक सञ्जालबाट व्यक्त गरेको अभिव्यक्तिले बुझ्न सकिन्छ। उनले आफू पारिवारिक इस्युका कारण डिप्रेसनमा गएको र योगा मेडिटेसन क्लासबाट तङ्ग्रिएको बताएकी थिइन्। यो घटनाले पनि नर्स ममताको जिन्दगीमा शान्ति चैन छिनिएको लग काट्न सकिन्छ।
धेरै डिप्रेस भएको थिएँ होइन पोस्टपार्टम पछि। अनि कस्तो कामहरू गर्न पनि, म चाहिँ युएसमा छु होइन, रेजिस्टर्ड नर्सको काम गर्छु। अनि मैले केही टाइम कामै छोडेर बसेको थिएँ कि मलाई फ्यामिली इस्यु अनि यस्तो डिप्रेस भएँ होइन। अनि त्यसपछि योगा र मेडिटेसन क्लास गरेपछि चाहिँ आफूले आफूलाई कन्फिडेन्ट अनि धेरै कुरामा मलाई एकदमै धेरै हेल्प गर्यो।
ममताको मोबाइल, नरेशले गरेको हरकत, खरिद गरिएका नयाँ चक्कु गायब र सुटकेस प्याक गरेर भाग्न लागेको घटनाले पनि हत्यामा उनको पुरापुर भूमिका रहेको आशंकामा बल पुर्याउँछ। तर ममताको शव कहाँ गायब पारियो भन्ने मुख्य विषय हो। ममताका माइती पक्षले श्वास भए पनि लास भए पनि आफूहरूले थाहा पाउनुपर्ने माग गरिरहेका छन्।
कारवाही हुनु पर्यो। नरेश भट्टको कारवाही भयो। आज हाम्रो चेलीको चाहिँ माटोको शरीर माटीकोमै मिलाएर गई, अनि उसले उसिनेर खायो, पकाएर खायो। आजसम्म हामीले लास देखेको छैनौँ, न सास न लास।
अब शव नभेटिएको अवस्थामा नरेशमाथिको सजाय के हुन्छ भन्ने पनि आम चासोको विषय बनेको छ। अमेरिकामा कानुनी प्रावधान के छ? मूलत अमेरिकामा हत्यारालाई जेल कोच्न शव नै भेटिनुपर्छ भन्ने मान्यता स्थापित छैन। यसअघिका नजिर हेर्दा कानुनले ठोस प्रमाण पाएको र उसले नै हत्या गरेको हो भन्ने पुष्टि हुने आधार भए आजीवन जेल हाल्न सक्नेछ र हालेको पनि छ। अदालतले अभियुक्तले हत्यापछि शव गायब पार्ने, लुकाउने जस्ता प्रमाण नष्ट गर्न हरसम्भव प्रयास गर्ने हुँदा शव नै भेटिनुपर्छ भन्दा पनि आधार प्रमाणित हुनुपर्छ भन्ने कुरालाई जोड दिएको छ। अमेरिकाको क्यालिफोर्निया राज्यमा क्रिस्टिन स्मार्ट नाम गरेकी एक अमेरिकन नागरिक सन् 1986मा बेपत्ता भइन्।
खोजी गर्दा नभेटेपछि उनलाई 2002मा राज्यले मृत घोषणा गर्यो र 2022मा आएर घटनाका एकजना पल फ्लोरेन्स र उनका पितालाई समेत प्रहरीले पक्राउ गर्यो। 26 वर्षपछि पल फ्लोरेन्सलाई आजीवन र उनका पितालाई पनि मतियारका रूपमा सहयोग गरेको अभियोगमा 3 वर्षको जेल सजाय तोकियो। यो घटना युवतीलाई बलात्कार गरेर बेपत्ता बनाएको अभियोग थियो। विगतका यी नजिर हेर्दा पनि नरेश जस्ता अपराधी उम्किएर खुल्ला संसारमा रमाउने छुट छैन। नरेशमाथि लगाइएको फेलोनी 6 के हो? भर्जिनिया राज्यमा फेलोनी 6मा अपराधका श्रृङ्खलाहरूलाई वर्गीकरण गरिएको छ। यो क्रिमिनल केसको कम महत्त्वपूर्ण भन्ने अर्थ लाग्छ, जुन अहिले नरेशलाई लगाइएको छ। 1 नम्बरमा रहेको फेलोनी आकर्षित भएमा बाहिर छुटेर आउने सम्भावना निकै कम हुन्छ, तर यसमा अधिकतम $2500 जरिवाना र 5 वर्षसम्मको जेल सजाय मात्रै तोकिएको छ। नरेशमाथिको अनुसन्धान अहिले प्रारम्भिक चरणमा रहेकाले फेलोनी 6 प्रयोग गरिएको जानकारहरू बताउँछन्। उनी माथिको अनुसन्धान जति बढ्दै जान्छ, प्रमाण जति थपिँदै गएर मुद्दा बलियो हुन्छ, त्यही अनुसार उनीमाथि कारबाही हुने बुझिन्छ। प्रहरीले सामान्यतः एउटा मुद्दामा पक्राउ गरेपछि अन्य अनुसन्धान प्रक्रिया अघि बढ्ने भएकाले त्यसलाई माध्यम बनाएर घटनाका विषयमा अनुसन्धान थालेको छ। फेलोनी 6 लगायो भन्दैमा उनले छुट पाइहाल्छन् भन्ने होइन। व्यक्तिगत स्वतन्त्रतालाई कुण्ठित गर्न नमिल्ने दर्बिलो कानुन भएको अमेरिकामा व्यक्तिको व्यक्तिगत डाटा मोबाइल लगायतका अन्य उपकरणमा पहुँच पुर्याउन पनि प्रहरीले फेलोनी 6को प्रयोग गरेर उनलाई पक्राउ गरेको हो। अब ठोस प्रमाण लिएर प्रहरी अदालतमा पुगे उनीमाथिको चार्ज थपिनेछ। अहिले नै बाहिर हल्ला भए जस्तो नरेश धरौटीमा छुट्ने सम्भावना निकै कम छ। नरेशले साउन 17मै प्रहरी अधिकारी वेलफेयर चेक गर्न घरमा पुग्दा ममता हराएको रिपोर्ट गर्न अस्वीकार गरेका थिए। उनैले साउन 21मा आएर मात्रै श्रीमती हराएको विषय प्रहरीलाई रिपोर्ट गरे। अझ उनले त सुरुमा ममता टेक्सास वा न्युयोर्कमा रहेका साथीहरूलाई भेट्न गएको भन्दै बुझाइरहेका थिए। तर ममताका विषयमा प्रहरीले झन्डै 100 जनासँग सोधपुछ गर्छ। घरभित्रै खान तलासी गर्ने क्रममा अस्तव्यस्त अवस्था भेटिन्छ। त्यही केही हत्याका आधारहरू भेटिएपछि उनलाई पक्राउ गरी अदालतमा उपस्थित गराइएको छ। अहिले ममताकी आमा र दाजुलाई अमेरिकी राजदूतावासले अमेरिका जान आपतकालीन भिसा उपलब्ध गराएको छ। 1 वर्षीय छोरीलाई स्थानीय सामाजिक सेवा विभागको हेरचाहमा राखिएको छ। घटनाको वास्तविकता पक्कै बाहिर आउनेछ, तर हत्याका धेरै आधार भेटिएकाले नरेशले छुटकारा पाउने अवस्था भने निकै न्यून छ। प्रहरीभित्र राजनैतिक माफियाले मचाएको हस्तक्षेपकै कारण चलिरहेको भाँड भैलो सम्बन्धी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपाल प्रहरीको संस्कार र अभ्यास भत्काउने तीन ठूला राजनैतिक माफियाकै कारण झन्डै 90,000 सहभागी सङ्गठन अहिले तहस नहसको अवस्थामा छ। दर्शकवृन्द, प्रहरीभित्र एकले अर्कोलाई टेर्ने चेन अफ कमान्ड नै भत्किएको छ, किनकि राजनैतिक नेतृत्वले जहाँ आफ्नो मान्छे उभिएको छ त्यहीँबाट लाइन खडा गर्छ। 30 वर्ष सेवा हदको विषय पनि त्यही हो, जुन प्रहरी सङ्गठनभित्र राजनीति घुसाउने पहिलो हतियार बनेको थियो, जसलाई शेरबहादुर देउबाको चाहनामा तत्कालीन आइजिपी मोतीलाल बोहराले घुसाएका थिए, जुन अहिलेसम्म पनि खुल्जा सिमसिमकै शैलीमा नेतृत्वले खोल्ने र बन्द गर्ने वा आफूले चाहे लागू गर्ने नत्र हटाउने अस्त्रका रूपमा प्रयोग गर्दैछ, जसलाई रोक्नकै लागि बिहिबार अवकाशमा जान ठिक्क परेका झन्डै 100 जनाको जागिर सर्वोच्चले जोगाइदिएपछि नेतृत्वको निधराम भएको छ। एकैपटक 100 जनाको अवकाश हुँदा त्यो ठाउँमा आफ्नो मान्छे बनसुन चलखेल घुस खाएर सरुवा बढुवा कति हो कति हुन्थ्यो होला। गृहमन्त्रीदेखि प्रधानमन्त्री र सत्ता पक्षले समेत मुख मेट्याएर बसिरहेका थिए। तर सर्वोच्चले 30 वर्ष सेवा हद कार्यान्वयन नगर्नु नगराउनु भनेपछि नेपाल प्रहरीभित्र हलचल मचिएको छ। विषय निकै गम्भीर छ दर्शकवृन्द, किनकि यही 30 वर्ष सेवा हद नै प्रहरी सङ्गठन बिगार्ने पहिलो हतियार बनेको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। जनतासँग 24 घण्टा जोडिएको देशको सबैभन्दा शक्तिशाली सुरक्षा सङ्गठन नेपाल प्रहरीभित्र अहिले एकैपटक रुवाबासी र एकैपटक खुसियाली चलिरहेको छ। झ्याप्प काँधमा फुली थप्ने तयारी गरिरहेकाहरू क्वाँ क्वाँ गरी रुने अवस्थामा छन् भने उमेर छँदै जागिर जाने भो भन्दै क्वाँ क्वाँ गरी रोइरहेकाहरू खित्का छोडी हाँस्ने अवस्थामा छन्। कारण हो राजनैतिक स्वार्थपूर्तिका लागि लागू गरिएको 30 वर्ष सेवा हदको व्यवस्था र त्यसलाई रोक्न बिहिबार सर्वोच्चले दिएको अन्तरिम आदेश, जसले प्रहरी सङ्गठनभित्र हलचल मचिएको छ भने राजनैतिक नेतृत्वको समेत निद हराम गरेको छ। किनकि सर्वोच्चले यही आदेशलाई निरन्तरता दिएर फैसला गरेको खण्डमा नेपाल प्रहरीभित्र राजनैतिक हस्तक्षेप सधैँका लागि अन्त्य हुन सक्छ।
2049 सालदेखि सुरु भएको 30 वर्ष र 32 वर्ष यो चाहिँ नि तपाईँको नाटकले नेपाल प्रहरी सङ्गठन 3 दशकभन्दा बढीदेखि भकुन्डो जस्तो भएको छ।
यही भदौ 16 गते 30 वर्ष सेवा हदका कारण डीआईजी विष्णु केसी, 11 जना एसएसपी, एसपी, डीएसपी र प्रहरी निरीक्षक सहित झन्डै 100 जनाले अवकाश पाउँदै थिए। तर आफ्नो उमेर बाँकी नै रहँदा पनि 30 वर्ष सेवा हदका कारण अवकाशमा जानु परेको भन्दै त्यही मध्येबाट एसएसपी जीवन कुमार श्रेष्ठ सहित 21 जना प्रहरी अधिकृतले बुधबार सर्वोच्चमा रिट हाले, जसका विषयमा सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश हरि फुयालको एकल इजलासले 30 वर्ष सेवा अवधिकै कारण भदौ 16मा अवकाशमा जाने विषय कार्यान्वयन नगर्नु नगराउनु भन्ने आदेश दियो, जसले भदौ 16मा अवकाश पाउनेहरूको जागिर लम्बिएको छ भने उनीहरूले अवकाश पाएको भए बढुवा हुने तयारीमा रहेकाहरूको वृत्ति विकास पनि रोकिएको छ। अब असोज 10मा पेशी तोकिएकाले त्यसपछि मात्रै बाँकी निर्णय हुनेछ।
जुन चाहिँ नि नेतृत्व तहमा जान्छु भन्ने जुन आकाङ्क्षी हुन्छन् तिनीहरूलाई असर चाहिँ नि पर्ला। पछि चाहिँ नि सम्पूर्ण 80,000को हाराहारीमा प्रहरीहरू लाभान्वित चाहिँ नि हुन्छन्। हेर्नुहोस्,
यसले सबैभन्दा ठुलो हानि तिनीहरूलाई भएको छ जो एकैपटक झन्डै 100 जनाले अवकाश पाउँदा बढुवामा पर्थे। त्यसमध्ये कति प्रहरीको नेतृत्वमा समेत पुग्न सक्थे, तर सर्वोच्चको आदेशसँग 3वटा ब्याच नेतृत्वमा पुग्नै नपाई घर फर्किने सम्भावना छ। अर्थात् 2053, 54 र 56मा इन्सपेक्टर भएर प्रवेश गरेको ब्याच डीआईजी र एसएसपीबाटै अवकाशमा जानेछ। तर 3 ब्याचलाई असर गरे पनि दीर्घकालमा यसले प्रहरी सङ्गठनलाई नाफा मात्रै गर्ने छैन, राजनीतिबाटै मुक्त समेत बनाउन सक्नेछ। त्यो कसरी, अब त्यो पनि देखाउँदैछौँ। मूलत 2049 अघि प्रहरीमा राजनैतिक हस्तक्षेप निकै न्यून थियो। प्रहरीको नेतृत्व र उच्च अधिकारीबाट राजनैतिक दलका नेताहरू समेत डराउँथे। तर जब 30 वर्षीय सेवा हदको विषय लागू गरियो त्यसपछि मन लाग्दी सुरु भयो। प्रहरीका उच्च अधिकारी पनि नेतृत्वमा पुग्नकै लागि नेताको चाकटी गर्ने अवस्थामा पुगे। त्यसपछि राजनैतिक स्वार्थ अनुसार नै पक्राउ र राजनैतिक नेतृत्वकै चाहना अनुसार उन्मुक्ति दिने अभ्यास व्यापक बन्यो। नेतृत्वमा पुग्नका लागि नेताहरूको गोडा मल्नुपर्छ र ब्रिफकेस बुझाउनुपर्छ भन्ने अभ्यास पनि त्यसपछि मात्रै चर्चामा आयो। तर 30 वर्ष सेवा हदको विषयलाई पनि नेतृत्वले आफ्नो अनुकूल लगाउने र आवश्यक पर्दा हटाउने काम गर्यो, जसका केही उदाहरण यस्ता छन्। त्योभन्दा पहिले नेपाल प्रहरीको अवकाश प्रक्रिया के छ त्यो बुझ्नुपर्छ। नेपाल प्रहरीमा अहिले 30 वर्ष सेवा हद, उमेर हद र पदावधि सकिएपछि अवकाश पाउने व्यवस्था प्रहरी नियमावलीमा छ। अर्थात् सेवा हद अनुसार 30 वर्ष जागिर अवधि पुगेपछि अवकाशमा जान्छन्। उमेर हद र पदावधि अनुसार आइजिपी 58 वर्ष र 4 वर्षको कार्यकालपछि अवकाश पाउने व्यवस्था छ। त्यस्तै एआइजी र डिआइजी 56 वर्ष उमेर हद र पदावधि 5 वर्ष, एसएसपी 55 वर्ष र 6 वर्ष पदावधिपछि अवकाश पाउने व्यवस्था छ। इन्सपेक्टरसम्म पुग्दा 48 वर्षको उमेर हद र पदावधि लागू हुन्छ। तर त्यसमा 30 वर्ष सेवा हद लगाएर अहिले पनि अवकाशमा पठाउने गरिएको छ। त्यो पनि नेतृत्वलाई मन लाग्दा लागू गर्ने नत्र नगर्ने चलन पनि छ।
म पनि भिक्टिम भएको हो गभर्मेन्टबाट, म पनि पदावधिको हिसाबले म गएको हो। माथिल्लो पद चाहिँ नि थियो, 14, 15, 16 महिना चाहिँ खाली राखिदियो एआइजीको पद।
सत्ताको आडमा प्रहरी नियमावली नै बदली प्रहरी सङ्गठनलाई अस्थिर बनाउन भित्राइएको 30 र 32 वर्ष खेललाई अहिले पनि बोहरा काण्ड भनेर चिनिन्छ। शेरबहादुर देउबा गृहमन्त्री हुँदा पहिलो पटक नियमावली परिवर्तन गरी 30 वर्ष सेवा अवधि लगाउँदै आइजिपी रत्न शमशेर राणालाई अवकाश दिइयो अनि 2049 फागुनमा मोतीलाल बोहरा आइजिपी बने। त्यसपछि 30 वर्ष सेवा अवधि पुनः हटाइयो। अर्थात् देउबाको स्वार्थमा रत्न शमशेरलाई हटाउन 30 वर्ष लागू गरियो, मोतीलाललाई बनाएपछि 30 वर्ष पुनः हटाइयो। अझ 2053 सालमा वामदेव गौतम गृहमन्त्री हुँदा प्रहरीभित्र अनौठो घटना देखियो, जसलाई अहिले पनि प्रहरीभित्रको कु भनेर आलोचना गरिन्छ। 2053 फागुनमा अच्युत कृष्ण खरेल आइजिपी बनेका थिए, तर वामदेवलाई मन नपरेपछि उनलाई हटाएर ध्रुव बहादुर प्रधान, जो अहिले राप्रपाको उपाध्यक्ष समेत छन्, उनलाई आइजिपी बनाइयो। तर सर्वोच्चले निर्णय उल्टाइदिएपछि 8 महिनापछि पुनः फर्किएर 2057सम्म उनले प्रहरी सङ्गठन चलाए। 2063मा कृष्ण प्रसाद सिटौला गृहमन्त्री थिए। 30 वर्ष सेवा हदका कारण ओम विक्रम राणालाई प्रहरीको आइजिपीबाट हटाइयो। उनीपछि आइजिपी भए हेमबहादुर गुरुङ, तर राणा भन्दा गुरुङ 2 वर्ष सिनियर थिए। अर्थात् 35 सालमा इन्सपेक्टर भएर भित्रिएका राणाको अवकाशपछि 33 सालका इन्सपेक्टर गुरुङलाई आइजिपी बनाइएको थियो, किनकि 30 वर्ष सेवा हदका कारण राणाले अवकाश पाएपछि राजनैतिक नेतृत्वले हेमबहादुर गुरुङलाई आइजिपी बनाउन 30 वर्ष सेवा हद तत्काललाई हटाएर उमेर हद लागू गरेको थियो। 30 वर्ष सेवा हदलाई मन लाग्दी प्रयोग गर्दा अनुभव बिना नेतृत्वमा पुग्ने अभ्यास समेत छ।
कति त 2-3 महिना डीआईजी भएर सिधै आईजीपी पनि बनेका छन्। अर्कोतर्फ एउटै ब्याचका प्रहरी नेतृत्वको होडमा पुग्दा टसल पनि बढेको छ। उपेन्द्र कान्त अर्याल हुँदै रमेश खरेलसम्मै टसल चर्किएको थियो। खरेलले राजीनामा नै दिएर जागिर छोडेका थिए। सर्वेन्द्र खनालको विदाईका बेला त डीआईजी र एआईजीहरू नै सहभागी भएका थिएनन्। अर्थात् एकले अर्कोलाई नेतृत्वका रूपमा स्वीकार्न नसक्ने र चेन अफ कमान्ड नै नमान्ने अभ्यासको सिर्जना देउबा, वामदेव र सिटौलाहरूले प्रहरीमा राजनीति घुसाएपछि सुरु भएको थियो। नेपाल प्रहरी बाहेक अन्यत्र 30 वर्ष सेवा हद लागू छैन। निजामती सेवामा अहिले उमेर हदकै व्यवस्था अनुसार अवकाशमा जाने चलन छ। सेनामा पनि उमेर हद र पदावधिकै व्यवस्था छ। तर प्रहरी र सशस्त्र प्रहरी बलभित्र मात्रै 30 वर्ष सेवा हद लगाएर आफूप्रति वफादारिता गराउँदै सङ्गठनमाथि अट्याक गर्ने काम राजनैतिक नेतृत्वले गर्दै आएको छ। फलतः नेपाल प्रहरीपछि सशस्त्र प्रहरी बलका डीआईजी अभिकुमार खत्री सहितका 12 जना पनि रिट लिएर सर्वोच्च गएका छन्। यसलाई रोक्नका लागि ऐनमा अवकाशको प्रक्रियाबारे व्यवस्था गर्नुपर्ने विज्ञहरू बताउँछन्।
ऐनले वृत्ति विकासलाई सम्बोधन गर्यो भने नेताको तजबिजी अधिकार खोसिन्छ, प्रहरी बलियो हुन्छ, मलाई हटाउन सक्दैन अब, किनभने अहिले त प्रहरी महानिरीक्षक भन्नुहोस् न, एउटा क्याबिनेटको बैठक बस्दैछ आज भन्यो भने उच्च पदस्थ व्यक्तिहरू डराउँछन्, लौ आज के अनिष्ट हुन थाल्यो। त्यसले गर्दा ऐनमा हुने बित्तिकै त तपाईँको संसद जवाबदेही हुन्छ नि त। प्राइम मिनिस्टरले पनि केही गर्न सक्दैन, आइजीलाई, उच्च पदस्थ व्यक्तिले केही गर्न सक्दैन, तपाईँको गृहमन्त्रीले पनि केही गर्न सक्दैन, संसद चाहिँ नि जिम्मेवार हुन्छ।
तर राजनैतिक नेतृत्वले प्रहरी चलाउने रहरकै कारण ऐनमा व्यवस्था गर्न चाहेको छैन। ऐनमा व्यवस्था भएको भए संसदमै पुगेर निर्णय गर्नुपर्छ। तर प्रहरी नियमावलीमा मात्रै व्यवस्था गर्दा गृहमन्त्रीको प्रस्तावमा मन्त्री परिषदले निर्णय गरे पुग्छ। हरेक सरुवा बढुवादेखि आइजिपी बनाउनका लागि चलखेल गर्न पाउने भएकै कारण नेतृत्वले ऐनमा व्यवस्था गर्न पनि चाहेको छैन। त्यसैलाई रोक्नका लागि सर्वोच्चले बिहिबार अन्तरिम आदेश दिएको छ। यसअघि पनि 2069 भदौ 1 र 2072 असोज 22 मा परेका दुई फरक फरक रिटको सुनवाई गर्दै सर्वोच्चले सरकारका नाममा ऐनमै व्यवस्था गर्न निर्देशनात्मक आदेश जारी गरेको थियो। तर त्यसलाई पनि सरकारले मानेको छैन। राजनैतिक नेतृत्वको बदनियत कतिसम्म छ भने अन्य कुनै पनि सरकारी सेवामा 30 वर्ष सेवा हद छैन। सुरुमा केही अभ्यास गर्न खोजिए पनि निजामतीमा हट्यो। सेना आफ्नै चेन अफ कमान्डमा चल्छ, उस्तै परे उसको आफ्नै कानुन छ। अवकाशका लागि उमेर हद र पदावधिको प्रक्रिया छ। तर प्रहरी र सशस्त्र प्रहरीमा मात्रै 30 वर्षको नियमावली बनाइयो, किनकि राजनैतिक नेताहरूलाई प्रहरी चलाउने रहर छ। त्यही रहरकै कारण आज प्रहरी सङ्गठन नेताहरूकै पैतला मुनि कुल्चिएर हिँड्ने अवस्थामा पुगिरहेको छ। प्रहरी ऐन 2012 र प्रहरी नियमावली 2049 पटक पटक भएको संशोधनमा प्रहरीको सेवा अवधि र उमेर हदका सम्बन्धमा गरिएको व्यवस्था अन्य कुनैसँग पनि मिल्दैन। निजामती सेवा ऐन 2049, स्वास्थ्य ऐन 2053 र सैनिक ऐन 2063 लगायतमा भएको कानुनी प्रावधानसँग मिल्दै मिल्दैन। प्रहरी नियमावली 2033 लागू हुँदा उमेर र पदावधिको आधारमा मात्रै अवकाशको व्यवस्था थियो। त्यसपछि 2049 सेवा अवधि 30 वर्ष कायम गरियो। फेरि 2049कै फागुन 15 संशोधन गरी 32 वर्ष प्रावधान राखियो। 2049मा नै दोस्रो संशोधन गरी 35 वर्ष कायम गरियो। मन लागे 30, अलि धेरै लागे 32, त कहिले 35 समेत पुर्याउने काम भइरह्यो। 2071 वैशाख 8 मा आएर संशोधनसहित लागू भएको प्रहरी नियमावली 2071 को नियम 127 मा पनि प्रहरी कर्मचारीको अनिवार्य अवकाशमा उमेर पदावधिका अलावा 30 वर्ष सेवा हद गरेर 3वटा व्यवस्था समावेश गरिएको छ। तर यी व्यवस्था ऐनमै समेट्न भनेर त्यसै बेला सम्झाएको सर्वोच्चले अहिलेसम्म पनि त्यो काम नभएको भन्दै अदालतको अवहेलनाका लागि कारवाही गर्ने चेतावनी पनि दिएको छ। त्यसलाई पनि नेताहरूले टेरेका छैनन्। उस्तै परे अदालत नै चलाउन खोज्ने नेताहरूले किन टेर्थे? कुलमान घिसिङको एक गम्भीर लापरवाहीले 6 अर्ब नोक्सान हुँदै गरेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार माओवादी र कुलमान घिसिङलाई लक्षित गर्दै फेसबुकमा लेख्दै भने 9 वर्ष 21 अर्ब, 9 वर्षसम्म 21 अर्ब 88 करोड महसुल उठाउन किन ढिला गरेको? तर त्यो 9 वर्षभित्र 4 पटक ओली नै प्रधानमन्त्री बनेका रहेछन्। झन्डै 4 वर्ष बढी सरकारमै बिताएका छन्। यसर्थ यो प्रश्न झुक्किएर आफैमाथि गरेको हो कि जस्तो पनि देखिन्छ। तर नेतृत्वका हिसाबले कुलमान घिसिङमाथि यो प्रश्न जायज छ। विद्युत बक्यौता उठाउने जिम्मा उनकै काँधमा थियो। तर उनीबाट भएको एउटा यस्तो लापरवाही र गम्भीर लापरवाहीको विषय सार्वजनिक गर्दैछौँ, जहाँ राज्यको 6 अर्ब डुब्दैछ। दर्शकवृन्द, बाँकी हेरौँ रिपोर्ट।
विद्युत बक्यौताको विवादले यति बेला मिनी संसद मानिने सार्वजनिक लेखा समितिमा हात छाड्न मात्रै बाँकी राखेर माननीयहरू मुख छाड्न उत्रिएका छन्। कुनै बेला संसद भवनभित्र देखिने गाई जात्राको मिनी कन्सर्ट अहिले समितिमा देखिएको छ। आइतबार ठोक्काठोक्कै शैलीमा एमाले र माओवादीका सांसदबीच चर्काचर्की नै चल्यो।
होइन, एउटा अनुरोध, सबै पार्टीबाट एक एकजनाको मत लिनुहोस् न त, सबै पार्टीबाट एक एकजनाको मत लिनुहोस् न त। ल ल गरौँ न त, यो पैसा उठाउने र नउठाउनेमा गरौँ। ल ल ल ल गरौँ। ल हुँदा मात्रै पाउनुहोस्, हुँदा मात्रै पाउनुहोस्।
एमाले बक्यौता उठाउनुभन्दा कुलमानलाई गलत्याएर निकाल्न लागेको भन्दै माओवादी छाती थापेर कुलमानको डिफेन्समा उभिएको छ। विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई भित्र्याएर चुनावमा उज्यालोको नाममा ब्याज खाइरहेको माओवादी कुलमान बचाउ अभियानमा लाग्दा एमाले भने जसरी पनि कुलमानलाई पच्युत गर्ने मनसायमा छ। झट्ट हेर्दा उज्यालो अभियानका नायक कुलमानलाई निकालेर एमाले प्रतिशोध साध्न खोजेको अर्थमा हेरिए पनि कुलमानले प्राधिकरणमा गरेको बदमासीलाई आधार मानेर सार्वजनिक लेखा समितिमा रहेका एमालेका सांसदले उनीमाथि एक्सन लिन खोजेको देखिन्छ, जुन तथ्य हामी देखाउँदैछौँ। 18 घण्टासम्म लोडसेडिङको सेड्युल कण्ठ गरेका नेपालीका लागि कुलमान विरुद्धको प्रश्न किमार्थ स्वीकार्य छैन, तर लोकप्रियताको आडमा राज्यको ढुकुटी दोहन गर्ने लाइसेन्स कुलमानले पनि पाएका छैनन्। कुलमानले कमिसनको लालचमा ट्रान्समिटरको सहर खडा गरेर कवाडीमा परिणत गरेको यो दृश्य हेर्नुहोस्। यो हेटौडामा कवाडीको रूपमा खाली जमिनमा बेवारिसी अवस्थामा फालिएका 6 अर्बमाथिका ट्रान्सफर्मर हुन्। तामाको तार भनेर कमसल सिल्भर तार भएको ट्रान्सफर्मर खरिद गरेर अर्बौं भ्रष्टाचार गरेको आरोप कुलमानमाथि लागेको छ। राज्यको स्रोत खर्च गरेर झन्डै 6 अर्बमा किनिएका ट्रान्सफर्मर अहिले झाडीमा फालिएका छन्। खुल्ला आकाशमा बिना ओत घाम पानी खेपेका उपकरण अब खिया लागेर काम नलाग्ने अवस्थामा पुगेका छन्। कुलमानले कमाउ धन्दाको जुक्ति निकालेर 5 वर्ष अघि थानकोट चापागाउँ हरिसिद्धि प्रसारण लाइनमा बन्ने सबस्टेसनका लागि जग्गा अधिग्रहण प्रक्रिया नटुङ्गिँदै 15% कमिसनको लोभमा पावर ट्रान्सफर्मर खरिद गरेको खुलेको छ। काठमाडौँ उपत्यकाको विद्युत आपूर्ति सुधार गर्न भन्दै विक्रम सम्वत 2055-56 देखि नै थानकोट चापागाउँ भक्तपुर 132 केबी प्रसारण लाइन बनाउन थालिएको थियो। त्यही बहानामा अर्बौंको सामग्री खरिद गरेर प्राधिकरणले राज्यको ढुकुटी दोहन गरेको छ। सबस्टेसन निर्माणका लागि अझैसम्म पनि जग्गा विवाद टुङ्गिएको छैन, तर घिसिङले पहिल्यै सामान खरिद गरिसकेका छन्, जुन अहिले कवाडीमा परिणत भएको छ।
सामानहरू खरिद गर्ने प्राधिकरणको नियमित प्रक्रिया हो, तर यसरी खरिद गरिरहँदा चाहिँ त्यसको स्टक चाहिँ धेरै लामो समयसम्म अनावश्यक सामानहरूको स्टक गरेर नपाइने भन्ने चाहिँ हाम्रो प्रावधान छ।
कुलमानको यही बदमासीलाई आधार मानेर पनि समितिमा एमालेको बक्यौता भन्दा कुलमानलाई नै पहिला हटाउनु पर्ने अडान लिएको छ। कुलमानलाई भ्रष्टाचारको मुद्दा लगाउन अख्तियार पठाउने सम्मको ड्राफ्ट माओवादीकै विरोधका कारण रोकिएको छ। अहिले बाह्य रूपमा बक्यौतालाई आधारमा मानेर विवादलाई पहाड बनाइए पनि लामो समय प्राधिकरणमा रजगज गरेका कुलमानले ब्रह्मलुट मचाएको सङ्गीन आरोपसहित एमाले हात धोएर पछि लागेको छ। राज्यलाई अर्बौंमा डुबाएर नाफाको दुहाई दिइरहेका कुलमानले अहिले कवाडी बनाएर फालेका ट्रान्सफर्मर यत्तिकै सड्नु भनेको जनताको करमाथिको दोहन हो। विद्युत बक्यौताको 21 अर्ब 88 करोडमाथि जुहारी चल्दै गर्दा 6 अर्ब हाराहारीको सामान कवाडीमा परिणत भएको घटनालाई पनि नजरअन्दाज गर्न मिल्दैन। प्राधिकरणले जनतालाई यसका विषयमा यथार्थ बुझाउन सक्नुपर्छ। हतार हतारमा सामान किनेर कवाडी बनाउनु पर्ने बाध्यता के आइलाग्यो? जनताका प्यारा कुलमानले कुल भएरै जवाफ दिउन्।
सम्भवतः यस्तै कारण पनि हुनुपर्छ एमाले र सार्वजनिक लेखा समितिका सभापति कुलमान विरुद्ध अख्तियार लगाएर भ्रष्टाचारको छानबिन गर्नुपर्ने अडानमा छन्। तर उनीहरूको नियत पनि यसमा सफा देखिन्न। भ्रष्टाचारको छानबिन भन्दा बढी प्रतिशोध साधेको जस्तो देखिन्छ। तर कुलमान विरुद्ध यसअघि नै अख्तियारमा भ्रष्टाचारको मुद्दा छ। रामेछापको सामान्य परिवारमा जन्मिएका व्यक्तिले धुलीखेलमा 25 रोपनी जग्गा किनेको र 4 जना दाजुभाइले झन्डै 1 अर्बको देखिने व्यापार गरिरहेको भन्दै त्यसको स्रोत खोज्न थालिएको छ। कतै कुलमानले जनताको इमोसनमा खेलेर आफ्नो परिवार उत्थानमा लागि पर्दा अर्बौंका मालिक भएका त होइनन्, अहिले शङ्का गर्न थालिएको छ। किनकि धुलीखेलमा 25 रोपनी जग्गा किनेको भन्दै 2081 वैशाख 10 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। उनीमाथि अर्को गम्भीर आरोप पनि छ। आफू प्राधिकरणको एमडी बनेको बेला एकै महिनाभित्र आफ्ना 4 दाजुभाइका नाममा टेन्डल हार्डवेयर नामको कम्पनी खोलेर लगानी गरेका छन्, जसको सुरुवाती पुँजी 3 करोड थियो भने अहिले वार्षिक कारोबार 60 करोड हाराहारीमा भइरहेको छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।